मेजर कन्ट्रिब्युसन यो प्रोजेक्टमा अलिकति यसमा अगाडि कार्यक्रममा हामी भनि नै हाल्नेछौँ। I'll be talking mostly in Nepali so that our press gets language what we're talking about. There will be some slides. And I think let me also thank Her Excellency Ambassador of Australia to Nepal. They've also supported this project. The very first grant we got, a sizable grant, was from the Australian Embassy. Thank you. And then today, and that was such a relief, nobody was kind of looking for us, talking about us, and they said, do you need, we're ready to give some small grant, which is big for us anyway. अब ब्रिफली यो चाहिँ हाम्रो काठमाडौँको साउथ भ्यूको हो, त्यो बिल्डिङको डिजाइन हो, त्यो कन्सेप्ट हो, बिल्डिङ बनिसकेको छैन। नेक्स्ट। क्यान पक्का, किनभने एकै छानामुनि सबै विषयको विज्ञता नहुने हो भने मुटु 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 पल्लो घर, कान पाक्यो कान पाक्यो उतातिर, भुँडी दुख्यो एकातिर। This is not how you treat anybody for that matter, and children of course. त्यसैले त्यो कन्सेप्ट हो र काठमाडौँमा मात्रै केन्द्रित नभइकन we gonna go around देशभरिको प्रोभिन्समा पनि एउटा सेटेलाइट बनाएर नेटवर्किङ बन्यो भने यसले अलिकति इम्प्याक्टफुल काम गर्न सक्छ। कति दुःख भएछ यहाँनिर। Next. Next. Of course, idea चाहिँ making children's health care available anywhere, any time, in an affordable price. Easy said than done. भन्न सजिलो, गर्न गाह्रो। यो कुरा चाहिँ फ्रेजिङ गर्नु त पऱ्यो, तर यो हामी आउँछौँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नन प्रफिट संस्था हो। कतिपयलाई सुरु सुरुमा कन्फ्युजन थियो, यो भगवान् कोइरालाको प्राइभेट कम्पनी भने जस्तो पनि लाग्थ्यो होला। यो रेभेन्यू मेकिङ संस्था हुने हुनाले, किनभने फ्रीमा च्यारिटी भनेर साध्य हुने कुरा जो सेम स्ट्याटस होल्ड गर्छ कानुनी हिसाबले, समाज कल्याणमा दर्ता भएको संस्था हो। We do exactly the way any social अगाडि भुवन दाहालजी हुनुभयो, ज्योतिन्द्र शर्मा, वर्षा श्रेष्ठ, वर्षा, अनि आज हामीले मिस रमेशकान्त अधिकारी प्रोफेसर पिडियाट्रिकको उहाँलाई मिस गर्दैछौँ। बट हामी सबै चाहिँ is a total हुनाले सबैजना यहाँ आउन सक्नु भएको छैन। But I'm really glad lot of people who are helping us. Now next. अब वाइ क्युएच यस्तो छ हेर्नुहोस् है, अब नेपालको जनसङ्ख्या करिब करिब नेटल मोर्टालिटी पहिलाभन्दा धेरै घटेको हो। पहिला त एकदम धेरै थियो मातृ शिशु मृत्युदर, तर पनि मैले भनेको गएको एक डेढ दशकदेखि दुई दशकसम्म चाहिँ यो स्ट्याग्नेन्ट देखिन्छ। यसलाई अर्को नयाँ चरणमा लगिएन उपचार र प्रिभेन्सन भने यो घटाउन गाह्रो हुन्छ। अब यही स्वीकारेर बस्न नेपाल जतिको देशलाई चाहिँ स्वीकार्य शोभनीय पनि हुँदैन भन्ने हाम्रो चाहिँ प्रपोजिसन हो। Now next. अब यो पनि हेरौँ, यो बडा अप्ठ्यारो रहेछ। हेर्नुहोस्, अब नेपालमा यो भर्खरै कोभिडको बेलामा Pediatric Society of Nepal, Nepal Pediatric Society, जहाँ हाम्रो सङ्गीता डाक्टर साहब पनि एकदम एक्टिभली सहयोग गर्नुहुन्छ, she is very resourceful, Sujata doctor साहब। यो पिडियाट्रिसियनको सङ्ख्या 600 700 प्लस भइसक्यो अहिले चाहिँ, होइन? यसो हेऱ्यो भने त पुग्दैन। नर्सेसको सङ्ख्या 600 छ, एक डाक्टरमा कति नर्स चाहिने, तिन चार पाँच त मिनिमम हुनुपर्ने। State of the art facility काठमाडौँमा एउटा 200 बेडको, त्यसको एक एक प्रदेशमा एक एकवटा सेटेलाइट 50देखि 100 बेडको, यो एकदम सिम्पल फर्मुला हो। तर त्योभन्दा पनि बियोन्डको अब्जेक्टिभ चाहिँ हामीले सोचिराखेको, हाम्रो साइन्टिस्ट साथीहरू हुनुहुन्छ, पिडियाट्रिसियनहरू रिसर्चमा धेरै काम गर्नुभएको छ। आइडिया चाहिँ त्यो मात्रै नभइकन यो पिडियाट्रिकको क्षेत्रमा केही रिसर्चहरू सिस्टमेटिकली गर्ने, हामीले सरकारी अस्पतालहरूबाट, विशेष गरी सरकारी जिल्ला अस्पतालमा डाक्टर साहबकै लिडरसिपमा डाक्टर फणिन्द्र हुनुहुन्छ, त्यसको मन्त्रालयको तर्फबाट लिडरसिप, हामीले केही एक्सटर्नल सपोर्ट ल्याएर बच्चाहरूमा नसर्ने रोगको प्रिभेन्सन, अर्ली डिटेक्सन र ट्रिटमेन्ट कसरी गर्ने भनेर जिल्ला अस्पतालमै हामीले नै सहकार्य गरिरहेको छौँ। एकातिर सहयोग त मागिरहेछौँ, तर अर्कोतिर चाहिँ एउटा पार्टनरसिपमा हामीले गभर्मेन्टलाई सहयोग पनि गरिरहेको छौँ। त्यसैले it's not सरकारी भर्सस गैर सरकारी, इट्स सरकारी विथ गैर सरकारी। त्यो मोडल चाहिँ हामीले गर्न खोजेको। अब्जेक्टिभ त ट्रिटमेन्ट पनि हो, रिसर्च पनि हो, त्यसपछि एजुकेटिङ, इन्क्रिजिङ अवेरनेस होला। र हामीहरू त्यो काम सुरु पनि गरिसकेका छौँ। म अलिकति पछि थप पनि भनौँला यसमा। Next. I don't wanna sign checks, मलाई लङ टर्म साइन गर्ने खासै रहर छैन, तर परुन्जेल चाहिँ गर्ने हो, किनभने अहिले भारी बोकेर यो खर्च बढाएर अन्त नचलुन्जेल धेरै we don't wanna raise the cost of the operations. So अहिले हो, तर तलको चारवटा ब्लक चाहिँ यहाँहरूले हेरिदिनु होला। कन्सेप्टमा चाहिँ it's not just hospital, hospital is one part of the puzzle. त्यहाँ रिसर्च, त्यसपछि आएर पब्लिक हेल्थ रिसर्च एन्ड अरू अरू चाहिँ academics, partnerships with national, international agencies, IT, communication, public awareness, यो चारवटा पिलरै हामीले आइडेन्टिफाई गरेका छौँ, ताकि यो मोडलमा काम गऱ्यो भने अस्पताल एउटा पार्ट हो, अस्पताल चाहिन्छ नै, अस्पतालकै बेसमा रिसर्च हुन्छ, धेरै कुरा हुन्छ, क्रेडिबिलिटी आउँछ, पब्लिक पावर आउँछ, तर अरू चिज पनि हामीले गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। अब आफूले राख्नु पर्दैन। ल, अनि दिनुहोस्। 1 करोड 80 लाख, 1 करोड 80 लाख। एकचोटि उठिहाल्नु यति भएपछि। अनि हाम्रो we have a system, यो हाम्रो पोलिसी, पास्ट पोलिसी हो that depending upon the size, we do that. Ani Choying Dolma Foundation, we would always honor and cherish as our platinum partner of PH.
I feel truly humbled actually है। म कन्फ्युजन यतिमा भइरहेछ, डाक्टर साहबले अङ्ग्रेजीमा बोलेपछि म पनि अङ्ग्रेजीमा लैरो लागिरहेछ, तर प्रायः हाम्रो यहाँ आजको पाहुनाहरू सबै नेपालीमा बुझ्नुहुन्छ जस्तो लाग्छ। मेरो सौभाग्य, तपाईँहरूले गर्नु खोज्नु भएको जुन सत्कर्म छ, पुण्यको कार्य छ, I truly believe in it. अत्यन्तै जरुरी छ यो देशमा सबै आमा बुवाहरूको निम्ति जीवन अलिकति कष्ट कम गर्नको निम्ति तपाईँहरूले थाल्नु भएको यो कार्य, पुण्य कार्य। डाक्टर साहबले पोहोर सालमा यस्तै एउटा कार्यक्रममा उहाँले मलाई बोलाउनु भएको थियो र म गएँ, उहाँको कुराको मान राख्नलाई गएँ, तर मेरो खासै त्यस्तो केही योजना थिएन, म गएँ मात्र। अनि उहाँले एउटा हस्पिटल बनाउँदैछ अरे भन्ने खालको कहीँ कतै सुन्न त पाएको थिएँ, तर के कस्तो कसरी बनाइँदैछ भन्ने कुरा चाहिँ थाहा थिएन। तर त्यो दिनमा म गएको बेलामा उहाँले जसरी उहाँको प्रोजेक्टको विषयमा उहाँले बोल्नुभयो, सबभन्दा पहिले त मेरो मनमा आहा, यी सबै आमा बुबाहरूको कति सास्ती कम हुने होला, हलुक्क हुने होला, किनभने छोराछोरी न बिरामी हुँदाखेरिको अब आमा बुबालाई कतिको सास्ती हुन्छ र विशेष गरी आमाहरूलाई कतिको सास्ती हुन्छ भन्ने खालको मैले अलिकति अन्दाज लगाएको छु। मनमा नै कस्तो आहा भन्ने खालको, त्यो पनि एउटै छानामुनि सबै सेवा सुविधा उपलब्ध गराउने र त्यसको सस्टेनेबिलिटीको जुन उहाँहरूको योजना छ त्यो देख्दा अत्यन्तै मनलाई अलिकति बल मिल्यो कि ए, मैले पनि यहाँ अलिकति यसो मेरो पनि पार्टनरसिप चाहिन्छ कि मैले पनि पुण्य यहाँबाट पाउनै पर्छ भन्ने खालको सोच है। यो सत्कर्ममा मैले अलिकति हालेर मैले मौका गुमाएँ भने it will be a loss भन्ने खालको फिल भयो। अब आजको दिनमा हेर्दा मैले दिया जस्तो देखिन्छ, तर मेरो सफलता जुन समृद्धि एउटा आशीर्वादको रूपमा एउटा साङ्गीतिक सङ्गीतको मार्फत मैले पाएको छु, त्यो सफलता मेरो मात्रै कारणले हुँदै होइन। त्यसैले आज मैले हाम्रो श्री दुर्गालाल दाईको हातबाट उहाँ 90 वर्षको उमेरमा उहाँको महत्त्व मेरो जीवनमा जति छ अब त्यो सायद मैले बयान गर्न सक्दिनँ। जुन गीतहरू कालजयी अब भनौँ न कहिल्यै नमर्ने गीतहरू उहाँले लेखेर मलाई दिनुभयो र सङ्गीत हाम्रो न्यु वज्राचार्यज्यूले भर्नुभयो र साथसाथै हाम्रो सङ्गीतकर्मी भाइहरू थुप्रो हुनुहुन्छ सबै, जस्तै कि सञ्जय श्रेष्ठ भाइ हो, हाम्रो गोपाल रसाइली भाइ हुनुहुन्छ, आज यो कार्यक्रममा साक्षी बन्न पाल्नु भएको छ। पुण्य उहाँहरूको पनि यसबाट जान्छ नै। यो कार्यक्रम रहेछ त्यो अब प्रारब्धले गर्दा होला सायद, तर यसपालि चाहिँ कता कता कस्तो पहिला मलाई के लाग्थ्यो भने मैले गर्नुपर्ने काम सत्कर्म मैले गरिरहेको छु, अरूले जेसुकै सोचे सोचोस्, मलाई के मतलब भन्ने खालको मेरो एटिट्युड थियो। तर यो आजकल अलिकति उमेर बढ्दै जाँदाखेरि एउटा विशेष गरेर अब छोरी मान्छे भएर पनि होला, त्यो मनमा अलिकति दयाको भाव या करुणाको भाव, कतिपय कुराहरू।
Organization. And definitely we would like to thank Annie from our bottom of our hearts. You've been very kind, you've been very much supportive, and I was with you. हजुरले चाहिँ जुन दिन चाहिँ गाडीको कुरा गर्नुभएको थियो, म डाक्टर भगवान कोइराला र म पनि सँगै थिएँ र मेरो आशा पनि कस्तो थियो भने कहिले यो गाडी बिक्री हुन्छ र पैसा चाहिँ हामी कहाँ आउँछ भन्ने लागेको थियो। So we are very hopeful on that. At the same time यो चाहिँ आज दिन पनि आयो र आज ह्यान्डओभर पनि भयो। Thank you so much. र यहाँको चाहिँ जुन किसिमको यहाँको स्पिरिट छ, एटिट्युड छ, यहाँको सोच छ, सबै यहाँले जुन कन्ट्रिब्युसन गरिराख्नु भएको छ नेपालको लागि, for the community, we are very thankful. Very nice of you, very kind of you. र यहाँ जति फेल भए पनि उठेर हिँडिराख्नु भएको छ, त्यसको लागि पनि we really salute you. Thank you so much. Thank you everyone. Thank you so much.
Thank you so much, Dr. Sahab, for your lovely introduction in a way. Thank you, I'm honored. सबैलाई कस्तो रमाइलो भइरहेको होला, कस्तो आनन्द आइरहेको होला। डाक्टर भगवान कोइरालाले जुन कियोचको चाहिँ इन्ट्रोडक्सन दिनुभयो र के कारण चाहिँ he started with this project, he has explained it well. And actually, we board members are very much happy and humbled and honored to be in the board. Definitely, it's for a cause. Doctor साहबले भन्नुभएको जस्तै, this is a right thing to do, saving lives. So nothing could be better. यो भन्दैमा अब मैले, I don't think I need to address anybody here. We would like to thank everyone present here and our board members. There is a list actually.
बल मिलाएर काम गर्नु सकोस्। कहिलेकाहीँ म आफू पनि गरौँ भन्ने सोच त पहिला धेरै बोक्यो, तर नजानेको कारणले पनि धेरै फेल खाँदो रहेछ। मैले पछिल्लो समयमा एक दुई पटक अलिकति काहीँ कतै यसो फेल खाएर नजानेर मनमा दृढ सङ्कल्प त छ, गर्छु, राम्रो गर्छु, फरक गर्छु, अरूले गरे जस्तो होइन, त्योभन्दा राम्रो गर्छु भन्ने सोच बोक्या हो। तर त्यो मसँग कहिलेकाहीँ अब त्रुटि हुँदो रहेछ, नहुने नसक्ने चिजहरू सक्ने मान्छेहरूको पछि लाग्नु पायो भने चाहिँ यसरी मैले गर्नु पाएँ। साँच्चीकै हृदयदेखि धन्यवाद। म आज भावुक किन भएँ भने। सही।
लगेर भागेको थियो। त्यो मान्छेसँग बल्ल बल्ल अब कुराकानी भएर उनीहरू दिने कुरा भएको छ, सायद यो छिटै पैसा आउँछ, त्योभन्दा यो पैसा छिटो, गाडी त समय अब निश्चित भएन, त्यो पैसा छिटो आउने जस्तोदेखि म त्यो पैसा आउन साथ तपाईँ दिइहाल्छु, तपाईँ काम गर्नुहोस् है भनेर मैले उहाँलाई त्यसरी बिन्ती गरेको थिएँ। तर अब संयोगवश यो दुइटै पैसा उस्तै उस्तै टाइममा आयो, तर त्यो पैसा कम आयो जुन मैले आश गर्नु दिनुपर्ने थियो, उहाँले त्यतिकै दिनु भएन, तर कम आयो। अब कम त दिन्न म, उस्तै त गाडी दुईबाट 1.80मा गऱ्यो, अब कम भयो, दुई दिन पाइएन भन्ने मलाई अलिकति मन खसक्क लागेको थियो। तर अब अन्तिममा 1 करोड 80 लाखमा त्यो गाडी बिक्यो। अनि त्यो अब ठ्याक्कै मैले उहाँहरूलाई साँच्चीकै मेरो अन्तर्हृदयदेखि विथ डिप।
आर्थिक समस्याले गर्दा होला बिक्दै बिकेन। पछि अस्ति यही वर्षको इन अप्रिल I guess, उहाँ डाक्टर साहबले मलाई दमक जाउँ आनीजी भनेर भन्नुभयो, हुन्छ भने। गएर त्यहाँ दमकको हस्पिटल देखेपछि मनमा यसो, ला डाक्टर साहब बिचरा कति पैसा नपुगिरह होला, कन्स्ट्रक्सनको काम त धमाधम भइराखेको रहेछ, यो कन्स्ट्रक्सन काम गर्दा कति पैसा पुग्दैन, बालुवामा खना जस्तो हुन्छ पैसा, ला कस्तो हतार भइरहेको होला डाक्टर।
पनि भने। तर त्यतिखेर भनी त हालेँ मलाई, तर डर चाहिँ के थियो, त्यो माथिबाट अनाउन्स गर्ला भन्ने डर थियो क्या। डाक्टर साहब, अनाउन्स नगर्नुहोस् ल, नगर्नुहोस् ल भनेर भने। तर अब आजको दिन यो एक ठ्याक्कै अलमोस्ट एक वर्ष चान्चुन भयो। The scenario.
धेरैभन्दा धेरै मान्छेलाई ओहो यो जोगिनीले यस्तो मर्सिडिज चढ्ने भन्ने धेरैको जिज्ञासा जाग्यो र चासो पनि जाग्यो र नकारात्मक सोच जजमेन्टहरू पनि पास भए, धेरै नाना थरीका कुराहरू भए। तर म त दङ्ग थिएँ, अब मैले चोरेको होइन, लुटेको होइन क्यारे भन्ने हिसाब थियो। तर पछिल्लो समयमा यसो सोच, अब अघि मैले हजुरलाई बिन्ती गरे जस्तै मेरो मनमा पनि अलिकति चिन्ता जाग्यो, ताकि अब यो काम।
माया गर्थे मलाई। अनि नेपालमा एकचोटि पाल्नु भएको थियो। मलाई त्यतिखेर अन्दाजै थिएन कि उहाँ त्यतिको धनाढ्य हुनुहुन्थ्यो भन्ने थिएन, किनभने उहाँ एकदमै सरल लुगामा, जुत्ताहरू पनि अलिअलि पुरानो पुरानो घिसिएको जुत्ता लाउनु भएको थियो। अनि मैले उहाँलाई माया गरेर, बिचरा मलाई माया गर्ने मान्छे भनेर मेरो आफ्नो घरमै राखेर अनि उहाँलाई माया गरेर घुमाउनसम्म घुमाएँ। तर त्यतिखेर नै मेरै गाडी पनि त्यो के ब्रेक सु भन्छ कि सु ब्रेक भन्छ, त्यो के नमिलेर घ्यार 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 कराउनु थालेको थियो। अनि उसको अङ्ग्रेजी त्यति राम्रो थिएन। अनि यो car no good, no good भन्छ। फेरि मेरो मनमा चाहिँ यही कार त सबभन्दा महँगो मैले चढिरहेको छु, this is very good car भन्छु, मान्दै मान्दैन। अनि उसलाई बिचरा कान खायो होला भनेर अनि मैले ग्यारेजमा लगेको थिएँ। अनि ग्यारेज।